न्युज बैंक, समाचारको साथी।
खबरको सुरुमा हेडलाइन्सहरू। सरकारी कम्पनीले बेच्न थाल्यो प्याज, किलोको 60 रुपैयाँ। सौराहामा 6 महिनापछि खुल्यो हात्ती सफारी, पर्यटकलाई 20 देखि 30% सम्म छुट। 24 घण्टामा थप 1573मा कोरोना संक्रमण। अनुमति बिनै PCR भन्दा महँगोमा अस्पतालले गर्न थाले एन्टिजेन परीक्षण। भत्ता दिन क्यानले गरेको वर्गीकरण पारदर्शी र वैज्ञानिक नभएको भन्दै क्रिकेट खेलाडीको असन्तुष्टि। स्वास्थ्य सुरक्षा मापदण्ड पूरा गरी विद्यालय सञ्चालन। 17 वर्षीय किशोरीलाई बलात्कार गर्ने पक्राउ, हामी खतरामा छौँ भनेर दम्पतिले फोन गर्दा पुगेन प्रहरी, श्रीमतीको ज्यान गयो, श्रीमान गम्भीर। सीमा क्षेत्रमा सशस्त्रको एक गुल्मसहित 4 बीओपी स्थापना, सुरक्षा व्यवस्था कडा। प्रधानमन्त्रीले डाकेको मन्त्री परिषदको आकस्मिक बैठकले गर्यो महत्त्वपूर्ण निर्णयहरू।
न्युज बैंक, समाचारको साथी।
खाद्य व्यवस्था तथा व्यापार कम्पनीले प्रति किलो 60 रुपैयाँमा प्याज बेच्न थालेको छ। बजार अनुगमनका क्रममा जफत गरिएको प्याज सरकारले आजदेखि खाद्य कम्पनी मार्फत उपभोक्तालाई सस्तो मूल्यमा बेच्न थालेको हो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, नेपाल प्रहरी र महानगरको उपभोक्ता समितिले बजार अनुगमनका क्रममा 18,000 किलोभन्दा बढी प्याज जफत गरेका छन्। उनीहरूले उपभोक्तालाई बढी मूल्य लिने, प्याज गोदाममा लुकाएर कृत्रिम अभाव सिर्जना गराइएको पाइए प्याज जफत गर्ने गरेका छन्। त्यसरी जफत गरिएको प्याज कम्पनीले थापाथली बिक्री कक्षबाट बेच्न थालेको कम्पनीकी प्रवक्ता शर्मिला नेउपाने सुवेदीले बताइन्। त्यसरी बेचिने प्याजबाट 52 रुपैयाँ राजस्वमा सङ्कलन हुनेछ भने बाँकी 8 रुपैयाँ खाद्य कम्पनीको खातामा जम्मा हुने उनले जानकारी दिइन्। कोरोना भाइरसको महामारीसँगै बन्द गरिएको चितवन राष्ट्रिय निकुञ्जका मध्यवर्ती वनहरूमा 6 महिनापछि पर्यटक प्रवेश गर्न थालेका छन्। सौराहा पुग्ने पर्यटकहरू हात्ती, जीप तथा डुङ्गामा चढेर निकुञ्ज तथा आसपासका मध्यवर्ती सामुदायिक वन घुम्ने गर्दछन्। चितवन निकुञ्जभित्र पाइने दुर्लभ एकसिङे गैँडा, पाटेबाघ, घडियाल, गोही लगायतका वन्यजन्तुले पर्यटकलाई आकर्षित गर्ने गरेको छ। यहाँ आउने 90% पर्यटक हात्तीका गतिविधिमा सहभागी हुने गरेको पर्यटन व्यवसायीहरू बताउँछन्। चितवनको प्रमुख पर्यटकीय गन्तव्य सौराहामा रहेको बागमारा मध्यवर्ती सामुदायिक वनका अध्यक्ष जितबहादुर तामाङ निकुञ्जले प्रवेशको अनुमति दिएसँगै पर्यटकीय चहलपहल बढ्ने आशा पलाएको बताउँछन्। उनले पर्यटकको माग अनुसारको हात्ती बागमारा वन भएर बग्ने बुढी राप्ती नदीमा 16वटा डुङ्गा तयारी अवस्थामा रहेको बताए। कुमरोज सामुदायिक वनले पनि हात्ती जीप सफारी सुरु गरेको छ। वनभित्र रहेको मचानहरू पनि पर्यटकका लागि खुल्ला गरिएको अध्यक्ष गणेश श्रेष्ठले जानकारी दिए। निकुञ्जभित्र जीप सफारी गर्ने सडकको अहिले मर्मत गर्ने काम भइरहेको छ। सौराहामा पर्यटकको चाप बढ्न थालेपछि निकुञ्ज पनि पर्यटनका लागि खुल्ला गर्ने तयारी गरिएको छ। क्षेत्रीय होटल सङ्घ नेपाल सौराहाका अध्यक्ष दीपक भट्टराईले असोज 1 गतेदेखि होटलहरू सञ्चालनमा आए पनि पर्यटक फाटफुट्ट मात्रै आएको बताए। मध्यवर्ती सामुदायिक वनमा प्रवेशका लागि खुल्ला गरिएपछि पर्यटक बढ्ने आशा पलाएको छ। उनले भने, अब फेरि बन्द भएन भने चहलपहल बढ्दै जान्छ। उनले पर्यटकहरूका लागि 20 देखि 30% सम्म छुटको प्याकेज ल्याइएको जानकारी दिए। सौराहा आउने पर्यटकहरूलाई खाने, बस्ने, घुम्ने सबै गतिविधिहरूका लागि छुट दिइने उनले बताए। अध्यक्ष भट्टराईका अनुसार सौराहामा रहेका होटलहरूमध्ये 50% होटलहरू अहिले सञ्चालनमा आइसकेका छन्। बाँकी होटलहरू पनि सञ्चालनको तयारीमा छन्। केहीलाई फेरि बन्द भइहाल्छ कि भन्ने डर छ। झट्ट खोलिहाल्न सक्नु भएको छैन। उनले भने, तयारीमा पनि सबै लाग्नु भएको छ। 5500 जना पर्यटकलाई एकैपटक राख्न सक्ने क्षमता सौराहाका होटलहरूमा छ। यहाँ 120वटा होटल र करिब 100वटा रेस्टुरेन्ट सञ्चालनमा छन्। होटलहरू सञ्चालनमा आउन थाले भन्ने सन्देश गएपछि बुकिङ हुन थालेको उनले बताए। दशैं, तिहार, छठ लगायतका पर्वहरू नजिकिँदै जाँदा आन्तरिक पर्यटकहरूको आगमन बढ्ने आशा यहाँका व्यापारीहरूको छ। क्षेत्रीय restaurant and bar association Nepal सौराहाका अध्यक्ष दीपक खतिवड़ाले तत्कालका लागि प्रायले सीमित कर्मचारीहरू राखेर सेवा सुरु गरेको जानकारी दिए।
कतिपय व्यवसायीहरूले पाहुनाका लागि छुट्टै छुटको प्याकेज पनि ल्याएका छन्। क्षेत्रीय होटल संघका पूर्व अध्यक्ष समेत रहेका होटल जंगल सफारीका सञ्चालक सुमन घिमिरेले 5555 रुपैयाँमा 2 रात 3 दिनका लागि खाने, बस्ने र घुम्ने प्याकेज घोषणा गरेका छन्। सौराहा स्थित युनाइटेड हात्ती सञ्चालन सहकारी संस्थाका अध्यक्ष ऋषि तिवारीले करिब 4 दर्जन निजी हात्तीहरू पर्यटकको स्वागतका लागि तयार रहेको उनले बताए। उनले हात्तीहरूलाई थप व्यवस्थित तवरले सञ्चालन गर्ने तयारी भइरहेको पनि बताए। होटल तथा रेस्टुरेन्टको प्रवेशद्वारमा सेनिटाइजर राखिएका छन्। पर्यटकहरूका लागि मास्क अनिवार्य गराइएको छ। सरकारले तोकेको मापदण्ड पूरा गरेर हामीले होटल तथा रेस्टुरेन्ट सञ्चालनमा ल्याएका छौँ। खतिवड़ाले भने, सौराहामा आएकै कारण कसैलाई कुनै पनि समस्या नदेखियोस् भन्नेमा हामी सचेत छौँ। नेपालमा थप 1573 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयको नियमित प्रेस ब्रिफिङका क्रममा आइतबार प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा 1573 जना कोरोना संक्रमित देखिएको जानकारी दिएका हुन्। उनका अनुसार नयाँ थपिएकासँगै नेपालमा संक्रमितको संख्या 73,394 पुगेको छ। 24 घण्टामा 10,123 PCR परीक्षण भएका छन्। आइतबारसम्म 9,88,327 PCR परीक्षण गरिसकिएका छन्। यसैगरी पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 885 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना मुक्त हुनेको संख्या 53,898 पुगेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार आइसोलेसनमा रहनेको संख्या 19,019 र क्वारेन्टाइनमा रहेकाको संख्या 6,281 रहेको छ। सरकारले अनुमति नै नदिई देशका विभिन्न अस्पतालले कोरोनाको एन्टिजेन परीक्षण गराउन थालेका छन्। सस्तो मूल्यमा गर्न सकिने एन्टिजेन परीक्षणको रिपोर्ट बढीमा 1 घण्टामा आउँछ, तर अस्पतालहरूले PCR भन्दा पनि महँगो शुल्क लिएर सो परीक्षण गराइरहेका छन्। सरकारले PCR परीक्षणका लागि 2000 शुल्क तोकेको छ, तर एन्टिजेन परीक्षण गर्ने अस्पतालले भने 2200 देखि 4600 सम्म शुल्क लिएका छन्। तर एन्टिजेन भरपर्दो परीक्षण विधि मानिँदैन। कोरोना परीक्षणको लागि सबैभन्दा भरपर्दो PCR हुने भए पनि काठमाडौँ उपत्यकासहित चितवन प्रदेश 1, 2 र सुदूरपश्चिम प्रदेशका केही अस्पतालमा एन्टिजेन परीक्षण गराइरहेका छन्। चितवन मेडिकल कलेजले 3000 रुपैयाँ लिएर एन्टिजेन परीक्षण गराइरहेको छ। सीएमसीले PCR परीक्षण भनेर एन्टिजेन परीक्षण गरिरहेको छ। त्यस्तै सुदूरपश्चिमको धनगढीमा रहेको सेती अञ्चल अस्पतालले पनि एन्टिजेन परीक्षण गरिरहेको छ, जसको शुल्क सो अस्पतालले 2500 रुपैयाँ लिने गरेको छ। पाटन अस्पतालले पनि एन्टिजेन परीक्षण गराउन थालेको छ, जसको लागि उसले 2200 रुपैयाँ लिने गरेको पाटन अस्पताल प्रशासन स्रोतले बतायो। एन्टिजेन परीक्षण गर्न स्वास्थ्य मन्त्रालयले अनुमति नदिएको सरकारका स्वास्थ्य मन्त्रालयका प्रवक्ताका प्राडा जागेश्वर गौतमले बताए। मन्त्रालयले एन्टिजेन परीक्षण गर्ने बारे छलफल गरिरहेको छ, कुनै निर्णय भएको छैन। निर्णय नभई अहिले नै प्रयोग गर्नु अवैध हुन्छ। त्यस्तै एन्टिजेन परीक्षणको शुल्क 1200 भन्दा बढी नपर्ने पनि उनी बताउँछन्। एन्टिजेन टेस्ट PCR भन्दा धेरै सस्तो पर्छ, 1000-1200 भन्दा पर्दैन, बढी रकम लिएको भए त्यो गलत हो उनले थपे। विज्ञहरूका अनुसार एन्टिजेन परीक्षण आपतकालीन अवस्थामा गरिन्छ। यसको नतिजा आधा घण्टामै आउने भएकोले इमर्जेन्सीका बिरामी, मेडिकल, सर्जिकल, रेडियोलोजिकल लगायतका छिटो रिपोर्ट चाहने अवस्थामा यो परीक्षण गराउन सकिन्छ। त्यसमाथि यसको विश्वसनीयतामा प्रश्न उठ्दै आएको छ। थोरै मात्र कम्पनीका एन्टिजेन डिटेक्सन किट बढी भरपर्दो मानिन्छन्। त्यसैले कोरोना परीक्षणका लागि सबैभन्दा राम्रो विधि PCR नै भएको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका डाक्टर अनुप बास्तोला बताउँछन्। नेपालमा एन्टिजेन परीक्षणका विषयमा सचेत हुनुपर्ने सुझाव दिन्छन् संक्रामक रोग विशेषज्ञ डाक्टर प्रभात अधिकारी। उनले लक्षण भएका र नभएकामा एन्टिजेन परीक्षणले झुक्क्याउन सक्ने खतरा रहेको बताए। PCRमा पोजिटिभ देखिएको केस एन्टिजेनमा पनि पोजिटिभ हुन्छ, तर यो PCR जस्तो सेन्सिटिभ हुँदैन। डाक्टर अधिकारीले भने सिम्टोमेटिक केसमा यो बढी विश्वसनीय हुन्छ। कुनै लक्षण नभएको, गम्भीर नभएको मानिसमा कम देखिन्छ। यदि कुनै केसमा एन्टिजेन टेस्ट गर्दा कोरोना पोजिटिभ आयो भने PCR गर्नु परेन, तर लक्षण नभएका केसमा नेगेटिभ आयो भने त्यसमा कोरोना पोजिटिभ छ भन्न गाह्रो हुन्छ, किनभने एन्टिजेन परीक्षणले भाइरसको गहिराईसम्म पुगेर रिपोर्ट ल्याउन सक्दैन। त्यस्तो बेला PCR गर्नुपर्छ। डाक्टर बास्तोला पनि एन्टिजेन परीक्षणबाट आएको रिपोर्टको सेन्सिटिभिटी पत्ता लगाउन सक्ने क्षमता बारेमा भने अध्ययन गर्नुपर्ने बताउँछन्।
एन्टिजेनले ल्याउने रिपोर्ट सतही हुने भएकोले यसको सेन्सिटिभिटीका बारेमा ख्याल गरेर विस्तृत अध्ययन गर्नुपर्छ। विश्वका केही देशहरूले प्रयोगमा ल्याइसकेका छन्। उनले भने, हाम्रो सरकारको मापदण्डमा पनि परेको छ, तर PCR जति भरपर्दो छ कि छैन भनेर रिटेस्ट भने गर्न पर्नेछ। नेपाल क्रिकेट संघ क्यानले गत साता सन् 2020 का लागि केन्द्रीय सम्झौतामा पर्ने पुरुष र महिला खेलाडीहरूको नाम सार्वजनिक गर्यो। 19 जना महिला र 18 जना पुरुष खेलाडीलाई ABC गरी तीनवटा ग्रेडमा राखेर सूची सार्वजनिक गरिएको छ। महिलातर्फ गरिएको ग्रेडिङमा मासिक भत्ता रूपमा जनै एले 15,000, बीले 12,000 र सीले 10,000 रुपैयाँ पाउनेछन्। महिलातर्फ पहिलोपटक ग्रेडिङ गरी सेन्ट्रल कन्ट्र्याक्ट गरिएको हो। यसैगरी पुरुषतर्फको ग्रेडिङमा मासिक भत्ताका रूपमा जनै एले 50,000, बीले 40,000 र सीले 30,000 रुपैयाँ पाउनेछन्। गत वर्ष 22 जना खेलाडी सेन्ट्रल कन्ट्र्याक्टमा थिए। क्यानले खेलाडी वर्गीकरणका लागि समिति गठन गरेरै सूची तयार गरे पनि गम्भीर त्रुटि देखिएको छ। सन् 2018 यता राष्ट्रिय टोलीबाट खेल्दै नखेलेका बसन्त रेग्मीलाई एक ग्रेड बढुवा गरी एमा पुर्याइएको छ। लगातार टोलीमा रहेका ललित राजवंशीलाई भने ग्रेडिङमा पारिएको छैन। सन् 2019 का केही प्रतियोगितामा निकै राम्रो प्रदर्शन गरेका ललितलाई ग्रेडिङमा नपार्नुले छनौट समितिको गम्भीर लापरवाही देखिएको छ। यसैगरी महिला राष्ट्रिय टोलीबाट हालसम्म नखेलेकी कविता जोशीलाई ग्रेडिङमा पारिएको छ। यही कारण क्यानको आलोचना भइरहेको छ। खेलाडीहरूले आपत्ति जनाइरहेका छन्। यसैबीच क्रिकेट खेलाडी संघ सिप्यानले आइतबार राष्ट्रिय खेलकुद परिषद राखेपलाई खेलाडी वर्गीकरण वैज्ञानिक, पारदर्शी र त्रुटिरहित बनाउन ध्यानाकर्षण गराएको छ। सिप्यानले आय आर्जनको सन्दर्भमा खेलाडीमाथि हुने विभेदको स्थितिलाई निरुत्साहित गर्न पनि राखेपसँग आग्रह गरेको छ। स्वास्थ्य सुरक्षा मापदण्ड पूरा गर्दै सिराहाका विभिन्न स्थानका सामुदायिक तथा निजी विद्यालयहरू सञ्चालनमा आएका छन्। जिल्लाको मिर्चया र गोलबजार स्थित नगरपालिका तथा लक्ष्मीपुर पतारी गाउँपालिका लगायतका स्थानीय तहमा सामुदायिक तथा निजी विद्यालयहरू आवश्यक स्वास्थ्य सुरक्षा मापदण्ड पूरा गरी सञ्चालनमा आएका हुन्। कोरोना संक्रमण फैलिन नदिन सरकारले गरेको बन्दाबन्दीका कारण गत चैत्र 11 गतेदेखि बन्द रहेका विद्यालयहरू स्थानीय तहको निर्णयअनुसार नियमित रूपमा सञ्चालनमा आएका छन्। विद्यालयमै सामाजिक दूरी कायम गरी स्वास्थ्य सतर्कता अपनाएर कक्षा सञ्चालन गर्न विद्यालयहरूलाई निर्देशन दिएअनुसार नगर क्षेत्रका विद्यालयहरू आजबाट सञ्चालनमा आएको मिर्चया नगरपालिकाका शिक्षा शाखाका स्रोत व्यक्ति श्यामकुमार यादवले जानकारी दिए। करिब 6 महिनापछि विद्यालय सञ्चालनमा आएकाले विद्यार्थीको संख्या कम भए पनि दुई सिफ्टमा गरी नियमित पठन पाठन सञ्चालनमा ल्याइएको विद्यालयहरूले जनाएका छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयबाट यसअघि जारी गरिएको विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077को व्यवस्थापन बमोजिम नगरपालिकाले स्वास्थ्य सुरक्षा मापदण्ड तयार पारेको छ। विद्यार्थीले विद्यालय आउँदा अनिवार्य रूपमा मास्क लगाएको र सामाजिक दूरी कायम गरेको हुनुपर्छ। 17 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा माथागढी गाउँपालिका 5 ओखलढुङ्गा बस्ने 45 वर्षीय इन्द्रबहादुर घरतीलाई प्रहरीले पक्राउ गरेको छ। ती किशोरीलाई घरमा कोही नभएको अवस्थामा मंगलबार जबरजस्ती करणी गरेको उजुरी परेपछि प्रहरीले उनलाई पक्राउ गरेको जनाइएको छ। साथै ती किशोरीलाई बिहिबार जबरजस्ती करणी गर्ने अर्का 42 वर्षीय पुरुष हाल फरार रहेकाले प्रहरीले खोजी गरिरहेको जनाइएको छ। आफूहरूको ज्यान खतरामा छ भन्दै एक दम्पतिले प्रहरीलाई फोनमा खबर गरे, तर प्रहरी पुग्नु अगावै एक हुल पुग्यो र उनीहरूलाई आक्रमण गर्यो। श्रीमानलाई बचाउन खोज्दा श्रीमतीको ज्यान गएको छ भने श्रीमान गम्भीर अवस्थामा अस्पतालमा उपचारार्थ छन्। रौतहटको देवाही गोनाही नगरपालिका 5 टिकुलिया गाउँमा महेश तिवारीको दम्पतिमाथि आक्रमण भएको हो। उनीहरूलाई गाउँकै युवाहरूले आक्रमण गरेका थिए। श्रीमानलाई बचाउन खोज्दा महेशकी श्रीमती जगरामी देवीको निधन भएको छ। उनीहरूलाई 4 जनाले आक्रमण गरेका हुन्। देवाही गोनाही 5 का प्रजित मुखिया, सोनालाल मुखिया र बलिराम मुखिया सहित 4 जना मिलेर दम्पतिलाई आक्रमण गरेका हुन्। प्रजित र सोनालाल दाजुभाइ हुन्। साँझ चिया खाएर गफ गर्दै बसेका उनीहरूलाई एक समूह पुगेर धम्की दियो। उनीहरूको टोली गाउँतिर गएपछि हामी खतरामा छौँ भनेर दम्पतिले प्रहरीलाई फोन गरे, तर प्रहरी समयमा पुगेन। प्रहरी नपुग्दै त्यो समूह फेरि फर्केर आएर दम्पतिमाथि आक्रमण गरेको हो। घटनामा संलग्नहरू अन्य 3 जना फरार छन्। गम्भीर घाइते भएका महेशको वीरगञ्ज स्थित एलएस न्युरो अस्पतालमा उपचार भइरहेको छ। उनको अवस्था गम्भीर छ। घटनामा संलग्न मध्येका स्थानीय बलि मुखियालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय रौतहटका एसपी सिद्धि विक्रम शाहले जानकारी दिएका छन्।
असारमा मुखिया परिवार र दुबे परिवार बीच बाटोको निकास निकाल्ने बारेमा विवाद भएको थियो। सो विवादमा दुबेको तर्फबाट अदालतमा महेश तिवारी साक्षी बनेका थिए। साक्षी बसेको विषयमा मुखिया परिवारले उनलाई धम्की दिँदै आएको थियो। भारतसँग सिमाना जोडिएको दार्चुला जिल्लाका सिमानाकाहरूमा सशस्त्र प्रहरीको एक गुल्मसहित चारवटा बिओपीहरू स्थापना गरिएको छ। भारतले जिल्लाको ब्यास गाउँपालिका 1मा पर्ने कालापानी, लिपुलेक र लिम्पियाधुरा लगायतका नेपाली भूमि समेटेर नयाँ नक्सा जारी गरेपछि नेपाल सरकारले सीमा क्षेत्रमा निगरानी बढाएको हो। सरकारले सीमा क्षेत्रका लागि मन्त्री परिषदको बैठकमा दार्चुलाका आधा दर्जनभन्दा बढी ठाउँमा सशस्त्र प्रहरी बिओपी स्थापना गर्ने निर्णय गरेको थियो। सरकारले जिल्लाको ब्यास गाउँपालिका 1 छाङ्ग्रुमा सशस्त्र प्रहरीको गुल्म स्थापना गरेको छ भने त्यसबाहेक 4 ठाउँमा बिओपी स्थापना गरेको छ। जिल्ला सदरमुकाम खलङ्गामा सशस्त्र प्रहरी बलको गण स्थापना गरी छाङ्ग्रुमा गुल्म स्थापना गरिएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 44 गण हेडक्वार्टर दार्चुलाका गणपति नरेन्द्र बमले जानकारी दिनुभयो। सरकारले निर्णय गरे अनुसार जिल्लाको ब्यास गाउँपालिका 2 दुमलिङ, महाकाली नगरपालिका 9 दत्तु, मालिकार्जुन नगरपालिका 7 जौलजीबी र लेकम गाउँपालिका 3 लालीमा बिओपी स्थापना गरिएको उहाँले बताउनुभयो। महाकाली नगरपालिका 9 दत्तुमा एक कार्यक्रमका बीच बिओपीको उद्घाटन गरिएको छ। बिओपीको सशस्त्र प्रहरी नायब महानिरीक्षक हरिशङ्कर बुढाथोकीले उद्घाटन गर्नुभएको उहाँले जानकारी दिनुभयो। उद्घाटन कार्यक्रममा बोल्दै सशस्त्र प्रहरी नायब महानिरीक्षक हरिशङ्कर बुढाथोकीले सशस्त्र प्रहरी बल अधिकृत तथा जवानहरूमाझ सीमा सुरक्षाको संवेदनशीलताको बारेमा प्रकाश पार्दै इमान्दार भई देशको सीमा रक्षा गर्न निर्देशन गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आकस्मिक रूपमा डाकेको मन्त्री परिषदको बैठकले विभिन्न निर्णयहरू गरेको छ। मन्त्रीमण्डल फेरबदलको चर्चा चलिरहेको बेला बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले कृषि अनुसन्धान परिषदको कार्यकारी निर्देशकमा डाक्टर दीपक भण्डारीलाई नियुक्त गरेको छ। केही महिनादेखि निमित्त कार्यकारी निर्देशकको रूपमा कार्यरत रहेका भण्डारीलाई नै सो पदमा नियुक्त गर्ने निर्णय भएको एक मन्त्रीले जानकारी दिएका छन्। यस्तै बैठकले इजरायलका लागि नेपाली राजदूत डाक्टर अन्जान शाक्यलाई सम्झौता गर्ने अख्तियार प्रदान गरेको छ। अघिल्लो मन्त्री परिषद बैठकले श्रम सम्बन्धी सम्झौता गर्न राजदूत शाक्यलाई अख्तियारी प्रदान गरेको थियो। यस्तै अब नेपाल र इजरायल बीच कृषि प्रविधि हस्तान्तरण सम्बन्धी सम्झौता हुने भएको छ। नियमित रूपमा सोमबार तथा बिहिबार बस्ने गरेको बैठक आइतबार नै राखिए पनि कुनै विशेष जरुरी प्रस्तावबारे छलफल नभएको बताइएको छ। बैठक आकस्मिक रूपमा राखिए पनि कुनै त्यस्तो विशेष प्रस्ताव नभएको र बैठक नियमित विषयहरूमा नै केन्द्रित रहेको बैठकमा सहभागी एक मन्त्रीले बताएका छन्। आकस्मिक रूपमा मन्त्री परिषद बैठक डाकिएका कारण नेपाली राजनीति क्षेत्रमा निकै चासो बढेको थियो। न्युज ब्याङ्कमा आजका निम्ति खबरहरूको क्रम यति नै। तपाईँलाई आजका खबरहरू कस्ता लागे कृपया हामीलाई प्रतिक्रिया व्यक्त गर्न नबिर्सिनुहोला। यदि तपाईँ पहिलो पटक न्युज ब्याङ्कमा उपस्थित हुनुभएको हो भनेदेखि कृपया हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोला।